सम्पूर्णलाई नमस्कार, म राजेश खेमदुङ। धरानमा अहिले सानो तिनो कुरालाई लिएर ठुलो विवाद भइरहेको छ र यो जुन विवाद छ यो सामान्य कुरो हो है। मजदुरीलाई त्यहाँ श्रमदान गर्नेलाई केही मजदुरलाई ज्यालादारी दियो, ज्यालादारी दिनु हुँदैन थियो भन्ने कुरो सामान्य कुरा है। र अर्को चाबी जुन छ है, त्यो विषयलाई लिएर चाहिँ एक अर्कामा बेइज्जत गरा गर्छ र यी सबै चाहिँ यी सामान्य कुरा हुन्, त्यति ठुला कुरा पनि होइन। तर सामाजिक सञ्जालभरि चाहिँ के देखिराखेको छ भने केही मान्छेहरूको चाहिँ धेरै ठुलो बेइज्जत गरिने काम बेइज्जत भइरहेको छ। दुनियाँभरको सामाजिक सञ्जालमा लेखेर के के गरेर है। त यो किन भन्दाखेरि त जनताले परिवर्तन चाहेको छ क्या। यो चाहिँ पार्टीका शीर्ष नेताहरूको कुकर्मको फल हो क्या। अब जनताहरू बन्नु पर्यो। पार्टीका शीर्ष नेताहरूले कहिले पनि राम्रो काम गरेन, अब जनताहरूले परिवर्तन चाहेको छ, यसले पो राम्रो गर्छ कि यसलाई पो साथ दिनुपर्छ भनेर चाहिँ जनताहरू चाहिँ एकोहोरो लागिरहेका छन् क्या। तर म के भन्छु भने नेतृत्व चाहिँ सही बाटोमा हिँडिदिनु पर्यो है। जो आफ्नो नेता कार्यकर्ता समर्थकहरू मर्नका लागि तयार छन् आफ्ना नेताका लागि, तर जसलाई हामी नेता मान्छौँ, जसलाई हामी ठुलो मान्छे मान्छौँ, जसलाई हामीले शिरमा बोकेर हिँड्छौँ, त्यो व्यक्तिले चाहिँ धेरै संवेदनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ है। जे पायो त्यही गर्ने, जे पायो त्यही बोल्ने, जे पायो त्यही गर्ने है, यस्तो कामहरू गर्नु हुँदैन। किनभने आफ्नो समर्थकहरूलाई धेरै पीडा हुन्छ, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस् है। यो आक्रोश भनेको, यो सामाजिक सञ्जालको आक्रोश भनेको पार्टीका शीर्ष नेताहरूले गरेको कुकर्मको फल हो। बुझौँ है, एमाले, काङ्ग्रेस, माओवादीका नेता कार्यकर्ताहरूले चाहिँ यो बुझ्न जरुरी छ। तर साथीहरू सबै अन्धभक्त छन्। आफ्नो पार्टीका नेताले, शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले गल्ती मान्दैन, सही नै भन्छ। अरूले सानो गल्ती गर्यो भने ठुलो गल्ती देख्छ है। हो, यसैलाई भन्छ के अन्धभक्त। जबसम्म अन्धभक्त भइरहन्छ तबसम्म यो देश बन्दैन है। तपाई हाम्रो भविष्य बिग्रिरहन्छ है। यी टाठा बाठा भनाउँदाहरूले हामीलाई उल्लु बनाइरहेका छन् है। कस्तो लाग्यो तपाईहरुले लाइक सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।